मेरो ब्याकग्राउन्ड मिलिट्री ब्याकग्राउन्ड होइन, तर मिजार ब्याकग्राउन्ड हो। हामी अलिकति यस्तो भन्छ, यो त प्रभुको उपस्थितिमा छौँ नि है, गफ गरिरहेको छ भन्ने यस्तो त भएन। मलाई एकदमै क्षमा गर्नु होला तपाईँहरूले। ल, हामी तपाईँहरूले आज ताली बजाउनु भयो, अघि ताली बजेट पास भयो, हाम्रो योजनाहरू पास भयो, अनि वार्षिक प्रतिवेदन पास भयो, अनि पास गराउनु भयो, अनि धेरै कुरा पास भयो। तर यहाँ अर्को पनि कुरा पास भएको छ। तपाईँहरूले जानेर ताली बजाउनु भयो कि नजानेर बजाउनु भयो त्यो थाहा भएन मलाई। यो चाहिँ ताली बजाउनु, ताली पनि राम्रोसँग विचार बजाउनु पर्ने हुन्छ। सुन्नुहोस् है, यो निकै ठुलो कुरा छ। आज एउटा नवजात शिशुको जन्म भएको छ यहाँनिर, त्यस कारण तपाईँहरूले विचार गर्नु होला अघि नै होइन। अब यतिखेर म मेरो आदरणीय दाजुहरूलाई, म अगाडि भाइहरूलाई प्रदेश नम्बर 4 को चाहिँ अध्यक्षज्यू अघि यो हिजो बेलुकै जानुभयो। हाम्रो स्वर्गीय आइलिन लज दिदीको आज अन्त्येष्टि पोखरामा हुँदैछ। त्यो अन्त्येष्टिको कार्यक्रममा जानुभएको छ। अनि हाम्रो यतिखेर हिजो म जान पाइनँ, तर यतिखेर पनि अब हाम्रो आजको मानिटङमा म हाम्रो सचिवज्यूलाई यो आग्रह गर्न चाहन्छु, एनसिएफ नेपालको 60औं वार्षिक कार्यक्रममा उपस्थित हुनुभएका सातै प्रदेशका प्रदेशीय प्रान्तीय अध्यक्षज्यूहरू र एनसिएफको सम्पूर्ण मण्डली समूहद्वारा आइलिन दिदीप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र दिदी नेपालको एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ। दुनियाँले छुन नसक्ने, दुनियाँले गर्न नसक्ने कुराहरू दिदीले गर्नुभएको छ। अनि त्यो हो नेपालको कुष्ठरोगीहरूको बिचमा खोजमूलक सेवा, नेपालमा, नेपालको भूमिमा नतमस्तक जवानी अवस्थामा पाइला टेक्नु भइकन लगभग 94-95 वर्षमा उहाँ प्रभुमा सुत्नुभयो, जानुभयो। म चाहेर पनि जान सकिनँ पाटन चर्चमा, तर एनसिएफको तर्फबाट हामी उहाँलाई हार्दिक संवेदना दिएको कुराहरू हाम्रो आजको सारपत्रमा हामी समावेश गर्न चाहन्छौँ। र दिदीको योगदान धेरै ठुलो छ नेपालमा। नेपालको प्रधानमन्त्रीदेखि लिकन पिउनले उहाँको हप्की खप्की खाएको छ, यति हामीसँग थाहा छ। अनि उहाँ प्रारम्भिक रूपमा, मौलिक रूपमा ब्रिटिस नागरिक हुनुहुन्थ्यो र पछिल्लो कालखण्डमा उहाँ नेपालको नागरिकता प्राप्त गर्नुभयो उहाँले। अनि नेपालको निम्ति जन्मनुभयो, नेपालको भूमिमा उहाँको अन्त्येष्टि र देहावसान भएको छ। हामी प्रभुलाई एक प्रकारले धन्यवाद दिन्छौँ कि दिदी जस्तो मान्छे नेपालमा प्रभुले लिएर आउनुभयो। उहाँको आगमन नभएको भए सायद हरियो पर्खा अस्पताल, लालगढ अस्पताल, थुप्रै यस्ता हाम्रो कुष्ठरोग क्षेत्रमा सेवकाई हुने थिएन। र नेपाल सरकार र अन्तर्राष्ट्रिय जगतमा नाम र ख्याति कमाइसक्नुभएको नारी हुनुहुन्थ्यो उहाँ। प्रभुले आफ्नो सङ्घमा उहाँलाई लैजानु भएको छ। त्यसैले प्रभुले धन्यवाद दिन चाहन्छौँ। म यतिखेर तपाईँहरूलाई अघि मैले अनुरोध गरेँ, यसपालिको हाम्रो 60औं वार्षिक कार्यक्रममा हामी अलि भिडभाड नै गरौँ भन्ने विचार हो, तर देशकाल परिस्थिति हामीले सुन्यौँ, हाम्रो बसमा छैनन्। हामी देशको नागरिकहरू, संविधान हाम्रो पक्षमा छैनन्, थिएन र छैनन् हिजो पनि। र हामीलाई प्रशासनको तर्फबाट सुरक्षाको प्रत्याभूति नभएर पनि होला सायद हामीले यो कार्यक्रमलाई आराधनामा गर्नु परेको अवस्था यहाँहरूलाई हामीले अघि नै अवगत गराइसकेका छौँ हिजो अस्ति नै। अब यसगरी हामीहरू नेपाल देशमा 2016 साल, 17 साल, 16 साल, 16 साल अर्थात् जनवरी महिनाको 7 तारिक 1960 सालमा नगण्य सङ्ख्यामा रहेको विश्वासीहरूको बिचमा यो सङ्गति सुरु गर्ने दर्शन हाम्रा अग्रजहरूलाई दिनुभयो। यसको मौलिक अवस्थामा रहनुभएको संस्थापक सदस्यहरू कतिजना हामीसँग हुनुहुन्छ, कतिजना हामीसँग हुनुहुन्न। आज दाउद मसीह, डेभिड मुखिया, अनि तीर देवान र अर्को डिआर थुलुङ हाम्रो बिचमा हुनुहुन्न, प्रभुसँग गइसक्नु भएको छ। र कतिपय व्यक्तित्वहरू हुनुहुन्छ संस्थापक सदस्यको रूपमा रहनुभएको, हामी उहाँको लागि धन्यवाद दिन्छौँ। 60 वर्षको यो लामो दौरानमा यसले थुप्रै उकाली ओह्राली, घाम छाया अनि थुप्रै कुरा देखेको छ र थुप्रै ठाउँहरूमा गइकन यसले सेवा प्रदान गर्ने अवसर प्राप्त गरेको छ। र यो त्यो बेलामा जन्मेको एउटा सङ्गठित सङ्गतिको एउटा शरीर हो सिङ्गो मण्डलीको। अनि यसले विराटनगरको जेलखानादेखि लिकन, तानसेनको जेलखानादेखि लिकन थुप्रै ठाउँमा रहेका हाम्रा साथी दाजुभाइहरूको बिचमा गइकन वकालत गर्ने मौका पाएको थियो। र जुन बेलामा नेपालको धेरै सर सङ्गठनहरू स्थापना भएको थिएन, एनसिएस, महासङ्घ, इभन आज हामीसँग रहेका थुप्रै साङ्गठनिक रूपमा सेवारत रहेका मिसन एजेन्सिजहरू उहाँहरू कोही हुनुहुन्थेन। त्यसैले पनि मैले वकालत गर्दै आएको, थुप्रै बैठकहरू मैले भने, थुप्रै फेसबुक साथीहरूले, पत्रकार बन्धुहरूले के के लेख्नुभयो, तर मैले भने वकालत त्यो नगर्नुहोस् जुन वकालत बहस गरेर रासनली अनि तपाईँले जेठोलाई माइलो बनाउने प्रयास नगर्नुहोस्। सुन्नुहुन्छ नि जेठोको टोपी, टाउकोमा लगाएको टोपीमा प्वाल परेको हुनसक्छ। जेठोको टोपीमा प्वाल पर्यो भन्दैमा, प्वाल परेको टोपी लगायो भन्दैमा जेठो होइन भन्ने कुरो हुन्छ? हुन्छ? नेभर, नेभर, इलोजिकल रासनली। अनि पछिल्ला कालखण्डमा आएर मेरा अग्रजहरू, दिग्गज विज्ञ व्यक्तित्वहरूले यी कुराहरू मेरो सारांश र मेरो भनाइको सारले बुझ्नुभयो उहाँहरूले। हामी कमजोर भयौँ होला, हामी दुर्बल भयौँ होला, जति दौडन पर्ने हामी दौडन सकेनौँ होला, जहाँ जहाँ पुग्न पर्ने हामी पुग्न सकेनौँ होला। यी सब कुराहरू जति सेवा प्रवाह गर्न पर्ने, जतिलाई हामीले सान्त्वना दिनुपर्ने, सहयोग गर्नुपर्ने हामी असक्षम रह्यौँ होला सेवाको दृष्टिकोणले। तर जेठो जेठो नै हो, माइलो होइन। अनि इतिहासमा, नेपालको इतिहासमा भएको दुर्भाग्यपूर्ण कुराहरूमध्येमा म 70 वर्षदेखि यता रहेको नेपाल इसाई इतिहासको केही कुराकानी गर्दैछु। यो इतिहासमा पछिल्ला कालखण्ड 90को दशकपछि आइकन यो कुरा विकसित भयो र 2000को दशकपछि यसले अझ उग्र रूप लिएको हामी देख्छौँ। त्यो बहस भनेको के भनेदेखि चाहिँ जेठोलाई माइलो बनाउने, माइलोलाई साइलो बनाउने जुन कुराहरू ठिक छैन। ठुली कहिले पनि बहस गरेर माइली हुँदैन, ठुली ठुली नै हो, होइन? त्यसले गर्दा आज यो समय आएको छ। मेरो दोस्रो कार्यकाल 2003 सालमा मैले जिम्मा दिएर विश्राम लिएको मान्छे हुँ एनसिएफमा। त्योभन्दा अगाडि फुल टर्म ट्रेजरको रूपमा रहेको मान्छे, 6 महिना महासचिव कायम मुकाम। ए दाईहरू अघि आउनुहोस् न, खास दाजु आउनु, उहाँ मेरो अग्रज दाई हुनुहुन्छ, हाम्रो महासचिवज्यू एनसिएसको पनि यहाँ हुनुहुन्छ, आउनुहोस् भाइ पनि अगाडि आउनुहोस्। अनि हाम्रो देवकुमार दाई भाइ पनि, उहाँहरू सल्लाहकार हुनुहुन्छ अहिले, अगाडि आइदिनुहोस्, आउनुहोस् त। अनि मेरो ट्रेजररसिप कालमा दाजु महासचिव तीर्थ दाई पनि महासचिव हुनुहुन्थ्यो त्यतिखेर। अनि लामो इतिहासमा मैले थुप्रै कुराहरू देखेको छु, भोगेको छु। तर सबभन्दा लामो समय काम गर्ने मौका मैले डाक्टर, मेरो आदरणीय रेभरेन्ड डाक्टर सिमोन दाईसँग उहाँको छत्र छायामा, अनि त्यसपछि आइकन दाजुको वरिपरि, त्यसपछि डाक्टर मङ्गलमान महर्जन दाई उहाँ अध्यक्ष हुनुहुन्थ्यो। अनि म एनसिएफलाई प्रत्यक्ष ढोकाबाट चियाउने मौका पनि पाएकै हो। तर धेरै पटक मैले भित्रका थुप्रै कुराहरूलाई आँखी झ्यालबाट चियाउने मौका पाएँ। अनि त्यसको दौरानमा 2003 सालमा दोस्रो कार्यकाल सकेपछि अनि तेस्रो कार्यकालको निम्ति आजभन्दा 2 वर्ष अगाडि चितवनको भरतपुरमा एनसिएफको 58औं वार्षिक कार्यक्रममा मैले पुनः एकचोटि एनसिएफमा प्रवेश गर्ने मौका पाएको हुँ। मैले ढाँट्नु हुँदैन, अनि त्यो बेलाको मेरो निम्ति जसरी एउटा प्रेरणाको स्रोत भनौँ न, कुनै न कुनै चिजले त प्रेरणा त दिन्छ नै। मेरो त्यहाँको आगमन, त्यहाँको प्रवेश जुन कुरो थिएन, उद्देश्य थिएन मेरो, तर मलाई प्रेरणा दिने दाजु पनि यहीँ नै हुनुहुन्छ, डाक्टर सिमल पाण्डे दाइ यहाँ हुनुहुन्छ, हाम्रो बहस अलिकति भए हो। अनि त्यो मौका फेरि पुनः मैले पाएँ तेस्रो कार्यकालमा आउने। अनि आउँदाखेरि अनि प्रभुलाई मैले मागेँ, मैले के दिने मण्डलीलाई, नेपालको यति मण्डलीलाई, म जस्तो एउटा कमजोर मान्छे, दुर्बल मान्छे, असक्षम मान्छे, होइन, अज्ञानी मान्छे, अनि के चाहिँ दिने मैले नेपालको मण्डलीलाई भन्दा प्रभुसँग मैले मागेँ। प्रभुले मलाई तिनवटा कुरा दिनुभयो। एउटा कुरो एनसिएफले लामो दौरानमा धेरैको चित्त दुखाएको हुनसक्छ, धेरै ठाउँमा कतिको प्रतिज्ञा गरेको हुनसक्छ, अनफुलफिल्ड डिजायर अघि एउटा मान्छेको हुन्छ नि, अब भनाइबाट, गराइबाट, हेराइबाट, होइन, सबै कुरोबाट सायद थुप्रै थुप्रै मान्छेको चित्त दुखाएको हुनसक्छ। अनि हामीहरू सम्बन्ध सुधार गर्न चाहन्छौँ। आमेन। एनसिएफले सम्बन्ध सुधार गर्नपर्छ, यो दर्शन दिनुभयो, किनभने it is theologically यो करेक्ट छ र यो एक्लेजियस्टिकली यो करेक्ट छ, हरेक दृष्टिकोणले यो करेक्ट छ। एनसिएफले गर्नुपर्ने कुराहरूमध्येमा हामीले सम्बन्ध सुधार गर्नुपर्छ। हाम्रो परमेश्वर सम्बन्ध स्थापना गर्ने प्रभु हुनुहुन्छ। आमेन। किनभने प्रभुले हामीलाई प्रेम गर्नुभयो। त्यसकारण कस्तो खालको प्रेम, let me define little bit. कस्तो खालको प्रेम? जुन प्रेममा शर्त हुँदैन, जुन प्रेममा आफ्नो स्वार्थ हुँदैन, जुन प्रेम एककोरो बहन्छ, अरूले गरून् या नगरून्, अरूले देऊन् या नदेऊन्, तर म दिन्छु, म गर्छु भन्ने खालको, it flows one way, होइन? यो त्यस कारण त्यो एउटा प्रेम। दोस्रो कुरो, यो हामीको सुधारिएको सम्बन्धको जगमा रहेर हामीहरू सबैजनासँग थियोलोजिकली प्रेरित विश्वासको सारसँग आस्था राख्ने, विश्वास गर्ने सबै मण्डली समुदायसँग हामी इक्वल रूपले सङ्गति गर्न चाहन्छौँ, कारण हाम्रो परमेश्वर सङ्गतिको परमेश्वर हुनुहुन्छ। तेस्रो कुरो, दुईटा कुरा, सम्बन्धको दायरा, जग, प्लेटफर्म, दर जग जहाँ बसेर हामी सङ्गति गर्न सक्छौँ। तेस्रो कुरो र सङ्गति, सम्बन्ध, सङ्गति पछि हामीहरू यदि म कसैलाई साँच्चै प्रेम गर्छु भने, माया गर्छु भने त्यो व्यक्तिको लागि मैले गर्न सक्ने कुराहरू म सबै कुरा गर्छु, राइट? अस्ति मैले एकजना भाइलाई भेटेँ, त्यो भाइको किडनी दुइटै फेल भयो अरे, अनि बहिनीले उहाँको निम्ति किडनी दिनुभयो। उहाँले भन्नुहुन्थ्यो मेरो बहिनीले मलाई अति माया गर्नुहुन्थ्यो। अरू दाजुभाइहरू थुप्रै हुनुहुन्थ्यो, अरू परिवारमा दाजुभाइ हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो, मा सबैजना हुनुहुन्थ्यो, तर मेरो बहिनीले नै मलाई किन किडनी दिनु भन्दा बहिनीले मलाई सबभन्दा बढी माया गर्नुहुन्थ्यो। मलाई एकदम त्यसले एकदमै प्रेरणा मिल्यो। यो खालको प्रेम, यो खालको सम्बन्ध, होइन, त्यो व्यक्तिले म सबै कुरो गर्न सक्छु जसले म रियल माया गर्छु। एउटा आँखा चाहिन्छ भने आँखा दिन सक्छु, किडनी चाहिन्छ म एउटा किडनी दिन सक्छु, मसँग एउटा सिङ्गो छ म आदि गर्न सक्छु, मसँग दुईवटा छ म एउटा माग्न सक्छु। यो खालको प्रेम। अनि त्यसपछि आइकन सहकार्य गर्ने कुराहरू आयो। अनि तिनवटा कुराहरू, सम्बन्ध, सङ्गति, त्यसपछि तेस्रो कुरो सहकार्य। अनि यिनै कुराहरू प्रमोसन गर्ने क्रममा परमेश्वरले हामीलाई सहायता गर्नुभयो। अनि पछिल्लो कालखण्डमा आइकन मलाई परमेश्वरले त्यो पछि भनौँ न, विशेष एनसिएससँग रहेका हाम्रो मित्रहरू, जुनहरूसँग एनसिएफको हाई हलो त थियो क्यारे, होइन त, जय मसीह त थियो क्यारे, तर साँच्चै सङ्गति चाहिँ थिएन जस्तो लाग्यो मलाई, होइन त, थिएन त्यो कुरा। तर हामीहरू मेरो तेस्रो कालको आगमनपछि परमेश्वरले हामीलाई एनसिएस परिवारसँग सँगै बसिकन सङ्गति गर्ने, सहकार्य गर्ने मौकाको क्षेत्रमा हामीलाई प्रवेश गराउनु भयो। अनि प्रभुलाई धन्यवाद दिन चाहन्छु कि यो कसरी सम्भव भयो? 14-14 वर्षसम्म उत्तर र पूर्व फर्केर बसेको दुईवटा सङ्गठन, how can this, यो कसरी सम्भव हुनसक्छ? अनि हामीले विचार गर्न लाग्यौँ।
एनसीएसमा रहेको तत्कालीन अध्यक्षज्यू बार्नाबास श्रेष्ठजी हुनुहुन्छ, जससँग मेरो लगभग 38 वर्ष लामो सम्बन्ध चिनजान छ भनौँ न। 38 वर्ष एउटा युग नै हुने होइन, 3 दशक भन्नु धेरै हुने। अनि बार्नाबास भाइ साह्रै भाइ अलि भाइ भन्छ, साह्रै खुसी हुनुभयो। अनि मैले भने म पनि खुसी छु है दाइ भने हामीले एउटा गतिलो ब्रेकफास्ट पार्टी गऱ्यौँ भाइसँग मैले भेटेँ। अनि म स्वर्गको नजिक पुगेको अनुभूति गरेँ। आमेन। किनकि भाइले भाइसँग सफा विवेक, सफा मस्तिष्क लिएर सङ्गति गर्न पाउनु त्यो चाहिँ सबभन्दा ठुलो उपलब्धि। त्यसकारण अब हामीले आउँदै आउँदै गर्दा हामीले थुप्रै कुरा चाहिँ म छोट्याउन चाहन्छु। अनि अब यो चाहिँ 2076 साल असार 9 गते बसेको नेपाल राष्ट्रिय मण्डली समितिको कार्यकारिणी समितिको निर्णय म तपाईँहरूलाई सुनाउन जाँदैछु। त्यो बेलामा हामी निर्णय गऱ्यौँ, अब एनसिएफको नाम हामी फेरौँ कि नाम भनेर सबै कुरा खतरङ खुरुङ डिसमेन्टलै गर्ने चाहिँ होइन, होइन, अब भत्काउनु नै चाहिँ त्यस्तो होइन, अब यसलाई परिमार्जन गरौँ भन्ने सर्वसम्मत निर्णय भएको। उपस्थिति, प्रभुको उपस्थिति, दोस्रो कार्यकारिणी समितिको पूर्ण सदस्यहरूको उपस्थिति, अनि त्यसपछि हाम्रो मान्यवर आदरणीय सल्लाहकारज्यूहरू डाक्टर मङ्गलमान महर्जन, डाक्टर सिमोन पाण्डे, रेभरेन्ड प्रकाश सुब्बाज्यू, रेभरेन्ड देवकुमार छेत्रीज्यू हुनुहुन्थ्यो त्यो दिनको बैठकमा। र हामी निर्णय गऱ्यौँ 60औं वार्षिक कार्यक्रमबाट अनुमोदन हुने गरी, अनुमोदन लिने गरी अनि हामीहरू नेपाल राष्ट्रिय मण्डलीको सङ्गतिको एनसिएफको नाम चाहिँ नेपाल राष्ट्रिय मण्डली एलायन्स, एनसिएफ भन्ने भन्थ्यौँ पहिला भनेदेखि चाहिँ अब हामीहरू एनसिएएन भन्छौँ है। मलाई थुप्रो बिहा दिए है, बिहा दिएपछि के भयो अनि छोरी मान्छेले, छोरा मान्छेले हामी चाहिँ के पनि भन्दैनौँ होइन। छोरी मान्छे चाहिँ अघिसम्म उहाँ फलाना फलाना सुश्री भएर आउनुभयो, अब श्रीमती भएर जानुहुन्छ, अनि फलाना फलाना नाम लिएर आउनुभएको थियो, अब त्यो अवस्था नाम लिएर चिनिनु हुन्छ भन्छ होइन, त्यो त्यस्तै लाग्यो, त्यो चाहिँ एक्ज्याक्ट चाहिँ होइन होइन। अनि त्यसपछि आइकन हामी हेर्दछौँ कि नेपाल राष्ट्रिय मण्डली एलायन्स एनसिएएन भनिकन हामी चिन्दछौँ। अब यो चाहिँ तपाईँलाई अघि जानेर हो कि नजान्ने हो, अब हुलमुलमा तपाईँलाई ताली ठोकिहाल्नु हो। अब ताली चाहिँ किन बजाएछ भनेको त अब सोच्नु थाहा हुँदैन। अब हाम्रो प्रब्लमै त्यो हतारमा निर्णय गर्छौँ, फुर्सदमा के गर्छौँ, पस्ताउँछौँ। अब यो चाहिँ नहोस् है साथीहरू, यो चाहिँ नहोस्। त्यस कारण अब आजबाट हामीहरू यो एनसिएफको अहिलेसम्म त होइन को 60औं वार्षिक कार्यक्रममा उपस्थित सम्पूर्ण प्रतिनिधिहरूको साक्षीको अगाडि र सातै प्रदेशको हाम्रो प्रान्तीय साथीहरूको साक्षीको अगाडि हामी आजबाट हाम्रो एनसिएफ नेपाललाई नेपाल राष्ट्रिय मण्डली एलायन्स अर्थात् National Church Alliance of Nepal भनेर चिन्नेछौँ। ताली बजाएर धन्यवाद। धेरै धन्यवाद तपाईँहरूलाई। अनि म अब सायद मेरो भन्नुपर्ने कुरा मैले यिनै गर्नुपर्छ। म एकदम नै आभार, अहिले त्यत्रो सबैजना मान्छेलाई एक्लै धन्यवाद दिनुपर्ने, अब बाँकी चाहिँ महासचिवले गर्नुहुन्छ। म एकदम नै आभारी छु मेरो अग्रज दाजुहरूप्रति, मेरो दाजु डाक्टर सिमन पाण्डे, अनि यहाँ दाजु प्रकाश त हुनुहुन्न, अनि आज तर भए पनि उहाँ भएकै जस्तो हामी ठानेका छौँ। त्यसपछि आइकन हाम्रो टिममा रहनुभएको यी उहाँहरू चाहिँ चल्ता पूर्जा एकदम नै मैले गरेको केही होइन, तर अहिलेको टिममा रहेको सशक्त, अति नै सक्रिय, अति नै सक्रिय अनि प्रभुको दान वरदान प्राप्त गर्नुभएको नेपालको सिङ्गो नेपालको मण्डलीहरूप्रति चासो राख्नुहुने र तपाईँहरूको प्रार्थनाद्वारा अनि हामीहरू जो काम गरिराखेका छौँ, हामी उहाँहरू सबैजनालाई हामी ठुलो ताली बजाएर धन्यवाद दिन्छौँ। त्यसमा यो चाहिँ मेरो तर्फबाट, यो अध्यक्ष महोदयको तर्फबाट मात्रै हो चाहिँ, र विशेष मेरो आभार व्यक्त गर्न चाहन्छु सबैलाई, सबैजनालाई, र विशेष मेरो भाइ शेरबहादुर एसी, जससँग मैले एक वर्षदेखि यता अनि काम गर्ने मौका पाएको छु नजिक प्रकारले। अनि उहाँलाई पहिले पनि चिन्या हो, तर अलिक दूरीबाट चिन्थेँ। अब हामी उहाँलाई नजिक प्रकार चिन्दैछौँ र नेपालको एउटा एनसिएफको इतिहासमा, एनसिएएनको तर्फको इतिहासमा उहाँ जस्तो सक्षम व्यक्ति हामीले पाउन सकेका छौँ, जसले अहिलेसम्म ट्रेजरको भार वहन गरेर आउनुभएको छ। प्लस तपाईँले यो नेपालमा अहिले हाम्रो मण्डली भवन निर्माणको दौरान चलिरहेछ, यो हेभी काम, यो गहन जिम्मेवारी उहाँले वहन गर्नुभएको छ। अनि तपाईँहरूमा त धेरैजनाले फोन गर्नुहुन्छ उहाँलाई, उहाँको तालुको कपाल अझ झर्दै झर्दै जाँदैछ। तपाईँ अझै कपाल झार्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले अझै फोन गर्नुहोस्, टेन्सन दिनुहोस्, नत्र उहाँलाई विश्राम यसो चाहिँ अब गर्नुहोला। तर उहाँलाई तपाईँले विशेष हामी धन्यवाद दिन चाहन्छौँ। अहिले आइसिएमसँगको कार्यक्रम उहाँले हाँकिरहनु भएको छ। अनि मण्डली स्थापना निर्माणको हाम्रो आफ्नै प्रक्रिया छ अनि तरिकाहरू छ। त्यो विषयमा हामीलाई तपाईँहरूले तपाईँको प्रदेश प्रदेशका सबैहरूले तपाईँहरूले जानकारी दिइसक्नु भएको छ र उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ ताली बजाएर। र म मेरो उमेरमा कम भए पनि मेरो एकजना भाइ हुनुहुन्छ, उहाँ अल्गै म अग्लो थाहा भएन होइन, तर म सल्लाहको दृष्टिकोणले म आफूलाई मभन्दा अल्गो ठान्दछु। हरेक पटक म उहाँलाई खसङ खसङ गर्छु, धेरै पटक फोन बजाउँछु तपाईँको है, के गर्नु पर्यो, के निर्णय गर्यो भने म भाइलाई फोन गर्छु। र सबैजनालाई धेरै धन्यवाद, तर विशेष उहाँलाई हामी ताली बजाएर धन्यवाद दिन चाहन्छु। भेरी thank you. अनि त्यस प्रकारले मेरो प्रदेशका सम्पूर्ण भाइहरू र अर्को पनि हुनुहुन्छ यहाँ हाम्रो, आउनुहोस् न यहाँ हाम्रो महासचिव उहाँ त एनसिएसहरू अलग्गै भन्नुहुन्छ, हामी त सँगसँगै भइसकेको हाम्रो यस्तो सबै कुरो मिल्यो कि कुरो हित चित्त सबै कुरो मिलेको छ हाम्रो होइन। अब हामीहरू एनसिएस एनसिएफ आगामी दिनहरूमा अझ नजिक प्रकारले, अब अहिले 10 बुन्देले त हामीले धेरै नजिक ल्याएको छ, अब योभन्दा अझ नजिक जाने हाम्रो सपना छ नि त होइन, सपना अब के के हुन्छ थाहा भएन हामीलाई होइन। अब यो यहाँबाट योबाट के के हो के के थाहा भएन, तर अब हामीलाई हर प्रकारले हामीलाई उहाँहरूले सहयोग गर्नुभएको छ, आत्मिक रूपमा, नैतिक रूपमा, हरेक क्षेत्रमा। सो एनसिएस परिवारलाई अध्यक्षज्यू त यहाँ हुनुहुन्न आज, हाम्रो यो धन्यवादको पोको पनि लिएर जानुहोला। महासचिवलाई धन्यवाद दिन्छौँ ताली बजाएर। र म यति भनेर म यहाँबाट बिदा हुन चाहन्छु र हाम्रो सल्लाहकार परिषदका सबै सदस्यहरूलाई, हाम्रो पास्टरज्यूहरूलाई म एकदम धन्यवाद। अब बाँकी चाहिँ महासचिवज्यूले लिनुहुनेछ।
मलाई 5-6 मिनटभन्दा बढी लिँदिनँ, नआत्तिनु होला। मलाई पनि मैले धेरै वर्ष सेवकाई गरेँ, क्याम्पस क्रुसेडमा 20 वर्ष सेवकाई गरेँ। त्यस पछाडि गएर बाइबल कलेज सुरुवात गरेर प्रिन्सिपल भएर 6.5 वर्ष काम गरेँ। अनि मैले धेरै क्षेत्रमा धेरै ठाउँहरूमा काम गर्ने मौका मैले पाइरहेको थिएँ। एनसिएफको बारेमा धेरै सुनेको थिएँ, एनसिएफको कतिवटा कार्यक्रममा सहभागी बनेको थिएँ। तर मेरो एनसिएफमा महासचिव बनेर सेवकाई नै गर्छु भन्ने त मैले सोचेको थिइनँ। तर हाम्रो अध्यक्षज्यू रेभरेन्ड हनोक तामाङज्यूले हामी सँगै मिलेर काम गरौँ भनेर अनि उहाँले बोलाउनु भयो। अनि उहाँसँग मिलेर काम गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यात्रा गर्दाखेरि सँगसँगै जाँदाखेरि जे काम गर्दाखेरि उहाँले उत्साह दिएर गरौँ गरौँ अगाडि बढौँ भनेको कारणले गर्दाखेरि अनि आज यहाँसम्म आइपुग्न सकेको छु। अनि यो उहाँको नेतृत्वमा यी सबै कुराहरू भएका हुन्। तपाईँले पोहोरभन्दा केही फरक अनि हाम्रो कार्यक्रममा केही फरक देख्नुभयो होला, अनि अलिकति तपाईँले धेरै राम्रा कुराहरू पनि यसपालि पाउनुभयो होला। यो सबै कुरा चाहिँ हाम्रो एक्जिक्युटिभ टिमका मित्रहरू जो हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू, कोषाध्यक्षज्यू अनि साथै प्रदेशका अध्यक्षज्यूहरू, उहाँहरू सबै मिलेर हामीले जे जे निर्णय गऱ्यौँ उहाँहरूले साथ दिनुभयो र अनि यहाँसम्म हामी आउन सकेका छौँ। एकपटक उहाँलाई जोरदार ताली बजाइदिउँ। त्यहाँका निर्देशकज्यूहरूलाई पनि हामी जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। र विशेष धेरै जो धन्यवाद दिनुपर्ने चाहिँ रजिस्ट्रेसनमा हामीलाई सहायता गर्नुहुने पास्टर हाम्रो उपाध्यक्ष वीरबहादुर कार्कीज्यू, उहाँको टिम, अनि हामीलाई होटल यताउता सबै कुराको व्यवस्था, बस्ने ठाउँको व्यवस्थापन गर्नुहुने हाम्रो सचिव पास्टर वीरबहादुर तामाङज्यू, अनि खानाको सबै प्रबन्ध गरिदिने हेरिदिने र हाम्रो हुनुहुन्छ विशेष गरेर अनि हाम्रो पास्टर जोसेफ अथवा हिमाल राईज्यू, उहाँहरूलाई पनि हामी जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। र अन्तमा तपाईँहरू जो यहाँ नआउनु भएको भए टाढा टाढाबाट अनि पूर्व देखि पश्चिम अनि सबै ठाउँबाट तराई पहाड हिमालदेखि तपाईहरु यहाँ नआउनु भएको भए हाम्रो कार्यक्रम चाहिँ सफल हुने थिएन। त्यसकारण तपाईहरु सबैलाई र हाम्रो पत्रकार मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिँदै अनि हामी एकदम जोरदार तालीले उहाँहरूलाई बधाई दिन्छौँ, धन्यवाद दिन्छौँ। अब अन्तमा हामीले एकजना व्यक्तिलाई धन्यवाद दिनुपर्छ जसको कारणले आज हामी यहाँ छौँ, जसको कारणले हामीले 60 वर्ष मनाउन पाएका छौँ, जसको कारणले गर्दाखेरि आज हाम्रो संस्थाको नाम परिवर्तन गर्न पाएका छौँ, उनै परमप्रभु परमेश्वरलाई। त्यसकारण हामी सबैजना उठेर एकछिन हामी भजन गाउँदै, कोरसहरू केही गाउँदै, छोटो गाउँदै अनि प्रार्थना गरेर हाम्रो परमप्रभु परमेश्वरलाई धन्यवाद दिनेछौँ। आमेन। हामी सबैजना मुख खोलेर उहाँलाई धन्यवाद दिउँ। हालेलुया, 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 हालेलुया।
आजदेखि हामीले विधिवत तपाईहरुले हामी सबैले अनुमोदन गरिसकेका छौँ।